यो चाहिँ फेदी खोलाको कनेक्टिभ ब्रिज यो पनि थियो एउटा, यो पनि छैन रहेछ। र खोला पुरा डाइभर्सन, पुरै डाइभर्सन भएको छ। साँगु भने फेदी खोला कुनै पनि राखेको छैन, गुम्बाको बाइक कुनै पनि छैन। यो फेदी खोला घर देख्नुहुन्छ। र खोला पहिला चाहिँ यहाँबाट थियो जानुभन्दा अगाडि, अहिले चाहिँ यता भएको छ खोला। खन्जु दाजुको डायरीमा पुगेको छ हामी। यो चाहिँ प्राय प्राय यो उकालोबाट आएको देख्यो हामीले पहिरो चाहिँ। ठुलो खोला भन्दा पनि यो जुन चाहिँ योहरू छ, यो माथिबाट आउने खोला मसिनो खोला खोलिने नै उग्र रूपले देख्यो। ब्रिज यस्तो छ हालत चाहिँ। यो खन्जु दाजुको डायरीको छेउमा ग्राउन्ड, फेदी खोला ग्राउन्ड गुम्बा परिसरमा छौँ हामी। यस्तो भयङ्कर आएको छ गाडीको हालत हेर्नु। चाहिँ बर्खोल्सा दोर्जे शेर्पा घर भनिँदैछ। यहाँ चाहिँ घर लगेको यो देख्नुहुँदैछ तपाईँले, घर डल्लै अलिअलि छाना देख्नुहुँदैछ। यो घर चाहिँ पहिरोले तहस नहस बनाइदिएको छ यो घर चाहिँ। यतिसम्म पनि सोचेको थिएनौँ कि अहिले हामीले फेदी खोला अहिले अन्तिम माथि माथि पुगेको छौँ है। तपाईँहरूलाई अघि मैले भने फेदी खोला सबैभन्दा बेसी ड्यामेज भएको छ भनेको थिएँ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् गाडीहरू, फेदी खोला अब गाडी धेरै बगर चाहिँ फेदी खोला दोर्जे शेर्पाको घर है। यहाँ घर थियो, घर चाहिँ यस्तो बन्दैछ। यो घर चाहिँ तपाईँको यहाँ माथिबाट आएको पहिरोले घर तहस नहस, के कसैको ज्यानको क्षति भन्ने भएन भने घर चाहिँ पूर्ण रूपले घर चाहिँ यस्तो भएको छ। र यो पारी देख्नुहुन्छ फेदी खोला, त्यो चाहिँ यहाँ हेर्नुहोस् घर, बस्ने घर। र यहाँ देख्नुहुन्छ कुखुराहरू यसरी मरेका छन्। यहाँ केही सामान निकाल्नु नपाएको पीडित परिवारको भनाइ छ। र उहाँको घर दोर्जे शेर्पा हुनुहुन्छ है। उहाँकै घर चाहिँ तहस नहस बनाएको छ, सामान भने केही निकाल्नु पाएको छैन। तपाईँहरूलाई अघि पनि जानकारी गराएँ है। यो घरको त्यो घर चाहिँ हो। अब एकदमै पूर्ण रूपले क्षति, कसैलाई केही नभए तापनि ज्यान जोगाउन सफल रहे तापनि तर घर भने एकदमै तहस नहस बनाइदिएको छ घर चाहिँ। देख्नुहुन्छ यो पहिरो चाहिँ यहाँ माथिबाट यो बाटो चुटे छ, बाटै छैन। तपाईँलाई अघि भनेको बाटो सबै यस्तो भएको छ बाटो। खोला चाहिँ पारै पुगेको छैन। सबैभन्दा समस्या चाहिँ फेदी खोला जाने बाटो तपाईँलाई अघि पनि भने बाटो चुरे छैन। सब र गाडीहरू चाहिँ दसैँ मनाएको गाडीहरू, पाहुनाको गाडीहरू सबै गाडी थुनेको छ। र मोटामोटी अब यो बाटो बनिनु कति लाग्छ तपाईँहरूले अन्दाज गरिहाल्नु भयो होइन। देख्नु यस्तो छ यो बाटोको अवस्था। अहिले चाहिँ हामी अलिक तल दोर्जेकोमा जान्छौँ। यो बाटो जुन चाहिँ निपनको बाटो, यो चाहिँ बाटो टोटल्ली नै बन्द छ। यो बाटो अब एकदमै खोलाले खोलेर लगेको छ। यो बाटो अलिक तल मुनि 9 नम्बरदेखि बाटो छैन, तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र यस्तो छ। यहाँ चाहिँ एक समयमा गाडी हिँड्थ्यो होइन, यो बाटो चाहिँ गाडी हिँड्ने बाटो हो त्यो यो। अहिले चाहिँ यो नामो निशान छैन। देख्नु चाहिँ अब यहाँ बाटो बनिनु धेरै समय लाग्ने स्थिति छ होइन। यहाँ देख्नुहुन्छ बाटो फेदी खोला फेन्चेटारदेखि फेदी खोला कनेक्ट हुने बाटो। यहाँको कृषकहरू आफ्नो फसल उत्पादन गरेर यही बाटो लगेर जान्थे भने अहिले भने बाटोको हालत यस्तो छ। हिजो राति परेको पानीले सबैभन्दा तपाईँलाई अघि पनि मैले भनिसकेको थिएँ है, फेदी खोलालाई सबैभन्दा धेरै असर पारेको छ। र पारिदिनु चाहिँ खोला चाहिँ पहिला यहाँबाट थियो भने अहिले चाहिँ खोला तपाईँको पारी डाइभर्ट छ, यो पारीबाट गएको छ बाटो। यस्तो छ अहिले चाहिँ बाटो, बाटै छैन, गाडी हिँड्ने बाटो त होइन, अहिले मान्छे हिँड्नु पनि एकदम कठिनाइ देख्दैछौँ हामी। र अहिले चाहिँ हामी फेदी खोलाको लास्ट यो निपोनको ड्यामसम्म आइपुगेको छौँ। र अहिले हामी तपाईँलाई जानकारी, यो खोला चाहिँ तपाईँको गैरीबासपट्टिको खोला बढेको देख्यौँ हामीले है। यो यहाँ बादल फाटेको भन्ने छ यो साइडबाट। हेर्नुहोस् यस्तो भएछ यहाँको अवस्था। यहाँ निप्पनको ड्याम थियो, यहाँ कहाँ पुरा पत्ता छैन यिनीहरू। अहिले पनि खोला घाम त लागिरहेको छ, तर खोला चाहिँ यहाँ यो खोला आएको रहेछ भनेर चाहिँ थाहा भएको। र तपाईँहरूले एउटा कुरा अझै थप जान्यो भने फेदी खोलामा बत्तीको लाइनहरू पनि तहस नहस बनाएको छ। अब यो मेन्टेनेन्स गर्नु त अब कति समय लाग्छ भन्न हामीले भन्न मिल्दैन। एकदमै सम्पर्कविहीन लाइटहरू हालत यस्तो छ। यहाँ मात्रै होइन, खोलातिर छ सबै लाइनहरू। यस्तो छ हालत बत्तीको। फेदी खोला तपाईँको यहाँ चाहिँ विशेष पहिरो मात्रै होइन, बत्तीको तारहरू पनि तपाईँ देख्नुहोस् खोलाभरि चाहिँ यो लाइन पनि कन्टिन्यू हुनु धेरै टाइम लाग्ने देखेको छ हामीले। धेरै समय लाग्छ। बत्तीहरू अब हामीले पानीतिर छैन, टाइम लाग्छ। त्यो चाहिँ अमर राईको घरको छेउबाट तपाईँहरूले लिँदैछौँ। पहिरो चाहिँ माथिबाट आएको छ घर। यस्तो छ स्थिति। अधिकांश धेरैभन्दा धेरै क्षति चाहिँ फेदी खोलालाई धेरै क्षति बनाएको देख्यौँ हामीले। तपाईँ देख्नुहुन्छ यो घरबाटै गएको छ। तपाईँहरूलाई नजिकबाट हामी जाने प्रयास गर्दैछौँ। ब्याट्री पनि एकदमै समस्या छ है, र पनि तपाईँहरूलाई हामी देखाउँदैछौँ। पर्खिनु होला। यो चाहिँ अमर राईको घर है, यस्तो बनाएको छ। र तपाईँहरूको एउटा सूचना गर्दा अहिले हामी फेदी खोला छौँ है। फेदी खोला चाहिँ डल्लै बाटै नै डिस्कनेक्ट भएको छ। अब यहाँ देख्नुहुँदैछ यो 9 नम्बरको छेउमा हो है। यो पारी भित्रबाटै गएको छ। र यो पारिपट्टि घर लगेको जुन चाहिँ तपाईँहरूलाई भन्दै थियो हामी, दोर्जे सेवा घर लगेको यहीँबाट हो। र डिस्कनेक्ट डल्लै बाटै डिस्कनेक्ट भएको छ। बाटो तपाईँको गाडी हिँड्ने बाटै छैन। यो साइड तपाईँहरू फेदी खोला छेउमा छौँ म। अझै फेदी खोला तपाईँहरूलाई अझै रिपोर्ट गरिदिँदैछु म तपाईँहरूलाई। एउटा ग्राउन्डको हालत माया लाग्दो भएछ, असम्भव भएन, असम्भव भएन, असम्भव कि मा असम्भव रहेछ तपाईँलाई। ग्राउन्डको टुर्नामेन्ट हालत माया लाग्दो छ। यो चाहिँ ग्राउन्ड जाने बाटो, फेन्चेटार ग्राउन्ड जाने बाटो यस्तो छ। बाटो यहाँसम्म मात्रै छ, यहाँ उँभो चाहिँ बाटै छैन। खोला अहिले पनि यस्तै छ। यो चाहिँ ग्राउन्ड जाने मेन बाटो, बाटो यस्तो छ अहिले चाहिँ प्रेजेन्ट बाटो पहिरो झर्छ। ग्राउन्ड चाहिँ यहाँ देख्नुहुन्छ, यहाँ माथि ग्राउन्ड चाहिँ ग्राउन्ड देख्नुहुँदैछ। यो यस्तो भएको कारणले गर्दा दिवाली कपको 16 संस्करण चाहिँ पूर्ण रूपले क्यान्सल गरेको हामीले यो घोषणा गरिसकेको छौँ। यो सम्भावना योपालि गोली खेलाउने सम्भावनै भएन र मोटामोटी हामीले यसबाट दिवाली कप रद्द गरेका छौँ। अर्को साल टोटल कोल्याप्स फेदी खोला। फेदी खोलालाई सबैभन्दा बेसी तपाईँलाई अघि मैले भनेको थिएँ, फेदी खोलालाई सबैभन्दा बेसी ड्यामेज बनाएको छ। यहाँ चाहिँ पहिला बाटो थियो, यो बाटो एट्याच थियो, अहिले चाहिँ यस्तो छ हालत। यस्तो छ फेदी खोलाको अहिलेको प्रेजेन्ट सिचुएसन। बापरे। र यो चाहिँ रिलिफ हामी लाँदैछौँ, फेदी खोलामा रिलिफ लाँदैछौँ। बाटोहरू पनि छैन, अहिले त्यस्तै हिँड्नुपर्छ। सिचुएसन यस्तो छ। आया, यो चाहिँ बाटो हो पहिलाको, तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ। कत्रो साँप हौ अम्बो।
फोक्टेबाट आवत जावत गर्नेहरू छ होइन, फेन्चेटा अब लोधोमाबाट रासिन थाकेर जानुपर्छ फोक्टे होइन। यो बाटो कुनै पनि राम्रो छैन, अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन, पुरा फुल भिजिट गरिदिनुहोस् होइन। यहाँ चाहिँ मिडिया चाहिँ किन नआएको भने हाम्रो गुनासो त त्यही हो नि त। मिडिया आएर तल तल खिचेर जान्छ होइन, तर हाम्रो यो कुनाभित्र त के, हाम्रो पनि त गाउँ बसेको छ नि त, यहाँनिर आएर खिचिदिनु पर्ने हो। मिडियाले खिचिदियो भने त अलिक फैलिन्थ्यो नि त न्युज। माथि बसेको, माथि तहमा बसेको अहोदासम्म माथि बसेको नेताहरूले त देख्यो होला नि त। हामीले यहाँनिर 10-10 वर्षको लागि भोट जिताएर, म त सिधा साधी कुरा गरिदिन्छु होइन, मलाई त्यो बाङ्गो टेढो कुरा, 10-10 वर्ष हामीले जिताएर पठाएको छौँ। एमएलए एउटा पठाएको छौँ, एकजना के पो एमपी पठाएको छौँ। 10-10 वर्ष हामीले कति दुःख गरेर, रात दिन दुःख गरेर मान्छेलाई कन्भिन्स गराएर केही गरिदिनुहुन्छ पछि भनेर त हामीले उहाँहरूलाई भोट दिएको हो नि त। नभए हामी किन भोट दिन्थ्यौँ त? तर आज हामीलाई यस्तो फिल भइरहेछ कि हामीले गलत मान्छे चुनेको थिएछौँ, त्यति बेला गलत मान्छेलाई हामीले भोट दिएका थिएछौँ। त्यो बिजनबारीमा आउनु हुँदाखेरि यहाँ किन आउनु भएन त? कसरी यहाँसम्म आउनु भएन त? हाम्रो न्युज किन यहाँनिर दबेर बसिरहेछ त? त्यो कुरा चाहिँ हामीले तपाईँहरूले माथिसम्म पुऱ्याइदिनुहोस् होइन। यहाँ चाहिँ हामीलाई मेन भनेको आज बत्ती जसो दुःख सुख बत्ती आज बल्छ भनेर आशा छ होइन, तर बाटो हामीलाई चाहिएको भनेको बाटो हो है। दुख बिमार भयो भने हामी कसरी कहाँ लाने? दुख बिमार भयो भने हामी कहाँ जाने? यहाँबाट मान्छे बोकेर तल पुऱ्याउँदा त आधा बिचमा मान्छे त मर्छ त नि। अनि विशेष कुरा अब स्कुल लाग्दैछ होइन, यो कहिले दसैँपछि स्कुल लाग्छ, स्कुल लागेपछि नानीहरू स्कुल कसरी जाने, त्यो बन्दोबस्त पनि त उनीहरूले गरिदिनु पर्यो नि त। माथि फोक्टे हेर्नुहोस्, यो माथि कुहिरोले ढाकेको छ नि, त्यो फोक्टे हो, त्यहाँबाट तल स्टुडेन्ट जानुपर्छ। एकपल्ट हामीले जिताएर पठाएको यहाँको जुन चाहिँ हाम्रो क्षेत्रीय सभासद नवीन सर हुनुहुन्छ, उहाँ आएर भिजिट गरेर जानुभयो। उहाँले जो गर्नुहुन्छ उहाँको हिसाबबाट गर्नुहुन्छ होइन, तर हामीले पनि एमपी र एमएलए पनि त पठाएको छु नि त, त्यो चाहिँ किन आउँदैन त? यहाँनिर गुनासो त्यहाँ छ के दिल्ली माथि दिल्लीमै त बसेको छैन होला त, यतैतिर घुमिहिँड्दैछ त। तर यो हाम्रो किनभने हाम्रो न्युज नगएको, हामीले सोसियल मिडिया पनि अब बत्ती नभएको कारणले गर्दाखेरि हामीले चलाउन सकेको थिएनौँ होइन। त्यो बाँसबटेमा बत्ती चार्ज, फोन चार्ज गरेर घरमा ल्याएर भिडियो बनाउँदा हामीलाई 2.5 घन्टा जस्तो लाग्छ घर पुग्दा। त्यो कुरा त उहाँहरूले बुझिदिनु पर्ने हो होइन। यतातिर पनि त छ नि त, अब अरू त्यही पार्टीको मुनिको मान्छेहरू हुन्छ होइन, उहाँहरूलाई पनि मैले उहाँसम्म मैले एमपीसम्म पुर्याइदिनुहोस् न यो न्युज, एमएलएसम्म पुर्याइदिनुहोस् न भन्दाखेरि हामीले भल पहिरोको लागि भोट दिएको होइन भनेर जिताएको होइन पनि भनेको छ नि त। हजुर
केन्द्रीय मन्त्री किरण रिजिजू अनि दार्जिलिङको दुईपल्ट सांसद राजु विष्ट आएर घुमेर त्यहाँको निरीक्षण गरेर गयो। तपाईँ त्यसबारेमा के भन्नुहुन्छ? यहाँ आइपुग्नु भएन, त्यसबारेमा तपाईँको के गुनासो छ?
के हो, त्यही त छ त। त्यहाँसम्म आउनु हुँदाखेरि पहिला 1968 र 1980मा यस्तै बाढी आएर लाँदाखेरि हेलिकप्टरबाट फुल भिजिट गर्नुभएको अरे, राहत सामग्री दिनुभएको अरे। अहिले त आफ्नो आफ्नो गाडी छ नि त, उनीहरू रातो बत्तीमा घुम्नु मात्रै होइन नि त। हामीलाई परेको बेला त आउनु पर्ने यो टाइम हो, हाम्रो दुःख सुनिदिनु पर्ने यो टाइम। अरू बेला त हामीलाई उहाँलाई पुकारेको छैन नि, हामीले आफै दुःख गरेर खाँदैछ।
अनि केही वर्ष अगाडि मात्रै राजु विष्ट सांसद भोटमा जब फर्स्ट टर्म भोटमा उठेको थियो, बिजनबारीमा हेलिकप्टर ल्यान्ड गरेर फर्स्ट टाइम रिम्बिक लोधोमाको इतिहासमा बाँसबोटे ग्राउन्डमा हेलिकप्टर ल्यान्ड भयो। तपाईँहरूलाई त्यस विदित छ, थाहा छ नि है?
हजुर हजुर,
तपाईँहरूलाई त्यहाँ भोट माग्नु र भोट अपिल गर्नु आएको थियो र रिम्बिक लोधोमाको इतिहासमा सर्वप्रथम चाहिँ बाँसबोटेको फुटबल खेल मैदानमा चाहिँ हेलिकप्टर ल्यान्ड भएको थियो, तर भोट माग्नु तपाईँहरूलाई आयो, तर आज तपाईँहरूलाई पर्दा उहाँ किन आइरहेको छैन? तपाईँहरूले यो विषय लिएर केही तपाईँले अपिल गर्नुहुन्छ कि?
हो, यही हो, भोट माग्ने बेलामा उहाँहरू जस्तो सुकै गाउँमा पनि होइन, जस्तो सुकै ठाउँमा पनि डोर टु डोर भोट माग्नुहुन्छ है, हात जोडेर। तर आज चाहिँ उहाँहरू किन आउनु सक्नु भएन त? हामीलाई चाहेको यति बेला हो, उहाँहरू किन आउनु भएन त? के कारणले आउनु भएन? अब उहाँले यो जवाब दिनु पर्यो नि त हामीलाई। हामी यो यति फेदी खोला जुन चाहिँ यो क्षेत्रबाट त उहाँहरूलाई त फुल सपोर्ट दिएको पो त। निरज जिम्मा सरलाई त पुरा थाहा छ नि त, यहाँबाट कति उहाँले भोट पाउनु भयो, कसरी जित्नु भयो भन्ने कुरो उहाँलाई पुरा थाहा छ त।
विशेष गरेर नि तपाईँले कसलाई पहल गरिराख्नु भएको छ? केन्द्र सरकार, राज्य सरकार अथवा जिटिए? जिटिएलाई गर्नु भएको हो भने अहिले ग्राम पञ्चायत छ, उनीहरूको सबैजना आएर एसेसमेन्ट गरेर यहाँको क्षयक्षति के भएको छ त्यो सबै विवरण उनीहरूले दिएर पठाउनु पर्यो नि त होइन?
होइन,
उहाँहरूकोबाट चाहिँ के छ? तपाईँहरूले विशेष पहल चाहिँ कसलाई गरिराख्नु भएको छ? अब यत्रो बिघ्न तपाईँहरूको क्षति भएको छ
हाम्रो गाउँमा होइन प्रधान हुनुहुन्छ भाउजू होइन, उहाँले जति सक्दो उहाँले गर्नुहुँदैछ, उहाँकोबाट जे हुनु छ उहाँले गर्नुहुँदैछ होइन पञ्चायतबाट। हामीले चाहेको चाहिँ यति बेला एमपी हो नि त, किन एमपी भनेको राजु विष्ट भनेको त उहाँले त जे पनि गर्नु सक्ने हो नि त, उहाँकोमा पावर छ। उहाँले त केन्द्रमा पुऱ्याएर जसरी भए पनि यहाँ गरिदिनु पर्यो नि त।
भनेपछि तपाईँहरूले अपिल भनेपछि अहिले तपाईँहरूले अपिल गरिराख्नुहुन्छ, केन्द्रलाई अपिल गरिराख्नु।
केन्द्रलाई डाइरेक्ट केन्द्रलाई अपिल गरेको हामीले।